को यो फोहोरी राजनीति बन्द गर्नुहोस्। हामी जेनजीले यत्रो आन्दोलन गरेर तपाईँले हामीलाई चाहिँ भगाउनुहोस्, मार्नुहोस् भनेर हामीले प्रधानमन्त्री बनाएको होइनौँ। गरिब जनता मार्नु पाइँदैन।
10 नङ्ग्रा खियाएर पनि दुई छाक हामी टार्न सक्दैनौँ भने अर्काको गुलामी गरेर हामी कहिले बाँच्न सक्दैनौँ भनेर हामीले सचेत गराएकै हो नि। हामीलाई पेट्रोल नहाल्नुहोस् भन्दा तपाईँ अर्काको पेट्रोलमा भुरुरुरु चुनावको बेला कुद्नुभयो होइन? मासु चिउरा नखानुहोस्, यो मासु चिउरा भनेको भोलि तपाईँ हाम्रै रगत पसिनाले तिर्नुपर्ने ऋण हो भन्दा खानुभयो नि हाँसी हाँसी।
त्यसैले खबरदार सरकार, हामी तपाईँलाई यो सडकदेखि लिँदै सदनसम्म अनुरोध गरिरहेछौँ, गरिबको सही पहिचान गरी, सुकुम्बासीको सही पहिचान गरी त्यसलाई विस्थापित गर्नु पूर्व त्यसलाई स्थापना गर्नको निमित्त, व्यवस्थित गर्नको निमित्त सही ठाउँ पहिचान गर्नुहोस्, अनि मात्र गरिबको त्यो सुकुम्बासी बसोबासलाई अव्यवस्थित हुनुबाट बचाइयोस्।
नेपाली भएपछि नेपाल हाम्रो हो, माटो हाम्रो हो, किनभने हाम्रो अधिकार छ कहाँ जाने, हामी एक ठाउँमा एउटा सानो झुप्रो बनाएर बस्न कर लागेको छ। र यस्तो नेपालमा आज जे परि आइलाग्छ, नेपालमा को व्यक्तिलाई आइपरिराखेको छ है। र आज हामी कम्पनी कारखाना उद्योग फ्याक्ट्री बन्द गरेर हामीलाई विदेश पलायन हुने बनायो यो सरकारले। यहाँ गरी खाने ठाउँ कतै पनि छैन। अन्तमा गएर हामी यो देशमा नाङ्गै भोकै छौँ। हामी रोगले खाइसकेको छ, हामीलाई ऋणले हामीलाई पीडा दिइरहेको छ। रोग।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँलाई म धरानको भानुचोकमा छु। यतिखेर धरानको भानुचोकमा जुन भिड देखिरहनु भएको छ, यतिखेर धरानको भानुचोकमा आक्रान्त छ, धरान त्रसित छ। धरानमा करिब 17,000 भूमिहीन सुकुम्बासीको बसोबास रहेको छ। अहिले सरकारको निर्णयले आक्रान्त र त्रसित बनाएको छ। यो दृश्य म तपाईँलाई यहाँ देखाइरहेको छु। यहाँ अहिले
श्रम संस्कृति पार्टीका वडा नम्बर 19 का सचिव र
कार्यक्रम सञ्चालकज्यू धेरै धेरै धन्यवाद। यो भेलामा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, नगरका हाम्रो नेतृत्व गरिरहनुभएका नगर अध्यक्षज्यू र सम्पूर्ण श्रम संस्कृति पार्टीका विभिन्न पदाधिकारीज्यूहरू, त्यस्तै गरेर सोसियल मिडिया कर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्णमा म यहाँहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। भनेको हो नि हामीले है, हिजो 10 नङ्ग्रा खियाएर पनि दुई छाक हामी टार्न सक्दैनौँ भने अर्काको गुलामी गरेर हामी कहिले बाँच्न सक्दैनौँ भनेर हामीले सचेत गराएकै हो नि। हामीलाई पेट्रोल नहाल्नुहोस् भन्दा तपाईँ अर्काको पेट्रोलमा भुरुरुरु चुनावको बेला कुद्नुभयो होइन? मासु चिउरा नखानुहोस्, यो मासु चिउरा भनेको भोलि तपाईँ हाम्रै रगत पसिनाले तिर्नुपर्ने ऋण हो भन्दा खानुभयो नि हाँसी हाँसी, हो कि होइन? पैसा नथाप्नुहोस् है, पैसा नथाप्नुहोस्, हामीलाई किनिरहेछ, 2 पैसामा किनेर 2 लाखमा बिक्री गर्छ भन्दाखेरि तपाईँ होइन 2 पैसा थाप्ने हो। त्यसको परिणाम हामी भोगिरहेछौँ, अहिले भोगिरहेछौँ, हो कि होइन? भनेको हो नि। हो, कति बेला धोका हुन्छ, मेरो बुद्धिले मलाई नै धोका दिन्छ जति बेला यस्तो समस्या आउँछ। तपाईँको लागि को आयो यो समस्यामा बोल्नको लागि अहिले? खोइ मासु चिउरा दिने मान्छे आएर तपाईँको बारेमा बोलिरहेछ, यहाँ पेट्रोल हाल्ने मान्छे आएर यहाँ बोलिरहेछ, पैसा बाँड्ने मान्छेहरू आएर बोलिरहेछ। तपाईँलाई 500मा किनेर उसले कति करोडौँ कर्ज कमायो, तर तपाईँको अवस्था जहाँको त्यहीँ। तपाईँलाई 500 दिँदा तपाईँको कति छाक टर्यो, कति छाक टर्यो। हो, हामी इमान्दारी नेपाली हुनुपर्छ। कहिले हाम्रो यो दिमाग फर्काउने, कहिले दिमाग फर्काउने? सदन केन्द्रको कुर्सीमा बसेर डोजर कहाँ चलिरहेछ अहिले? कहाँ चलिरहेछ? बालेनको सहरमा चलेको छ, बालेनको घर छेउछाउमा चलेको छ। जहाँ गरिब जनता छ त्यहाँ डोजर चलिरहेछ। जनतालाई जहाँ जहाँ गरिब जनता छ त्यहाँ डोजर।
छ। अहिलेको सरकार पनि निरङ्कुशता छैन भन्न सकिन्छ त? सकिँदैन नि त। आम नेपाली जनतालाई रुवाएर राष्ट्रको कुर्सीमा हालीमुहाली गरिरहेको छ। यो राज्यको समाधान हुँदै होइन, हो कि होइन? नेपाली जनताको पसिना बगाएर, रगत बगाएर बनाएको झुपडीहरू भत्काउँदैमा बालेन कहिले पनि प्रख्यात हुँदैन, हुन्छ? उसले नामको पछाडि लागेर जनताको यो घाँस बाँस र कपास लुट्नु हुँदैन। अब जान्नुपर्छ कसले? बालेनले हो। पीडा कसलाई छ? दुःख कसलाई छ? मन कसलाई दुखेको छ? कसलाई दुखेको छ? खुकुरीको अचानकको पीडा खुकुरीले कहिले बुझ्दैन, बुझ्छ? कहिले बुझ्दैन। तपाईँ यहाँ चोकमा आएर कराउँदैमा केही परिवर्तन हुँदैन देशमा। केही परिवर्तन हुन्छ? चोकमा आएर तपाईँले बालेनलाई गाली गर्दैमा केही परिवर्तन हुँदैन। अब परिवर्तन तपाईँ हुनुपर्छ, तपाईँ हुनुपर्छ। तपाईँहरू अहिले सुकुम्बासी यति मात्रै हो धरानमा, के भन्दै बसिराख्नु भएको छ? हामी सुकुम्बासी एरियामा बोल्दा मेरो घर त भत्काउँदैन होला, मेरो एरियामा त आउँदैन होला। हेर सोच हेर्नु है, हाम्रो कति गरिब छ। हामी सोचमा हामी गरिब छौँ, हामी अरूमा गरिब छैनौँ, तर हामी मानसिकतामा एकदमै गरिब छौँ नेपालीहरू। मै खाउँ, मै लाउँ, मै गरौँ, अरूको दुःख दुःख होइन, मेरो मात्रै दुःख हो, मलाई मात्रै बचाए हुन्थ्यो, म मात्रै अगाडि बढ्न पाए हुन्थ्यो भनेर हामी जहिले पनि अर्काको पीडामा हामी कहिले बुझ्दैनौँ। आफ्नो खुसीको लागि अर्काको खुसी खोज्न पनि हामी पछि पर्दैनौँ, पर्छौँ। हामी कसरी अनि खुसी हुने, हामी कसरी सुखी हुने, हामी कसरी लुटेर भए पनि ढाँटेर भए पनि खानेर शानका साथ हिँड्ने, मलाई समाजले मान्ने गुन्ने भनोस् भनेर हामी हिँड्ने, हामी त्यही मात्रै मानसिकतामा गुज्रिएका छौँ। मै जस्तो व्यक्ति भोकै नाङ्गै रुँदै सडकमा हिँड्दा हामीलाई अलिकति पनि दया लाग्दैन। मानसिकता चेन्ज गर्नुपर्छ। अब मानसिकता चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, जहाँ पनि अन्याय अत्याचार हुन्छ भने सबै गरिबमाथि हुन्छ, पछाडि पारिएको वर्गमाथि हुन्छ, सुकुम्बासीप्रति हुन्छ। त्यही भएर तपाईँको अधिकार खोज्नको लागि तपाईँ जहिलेसम्म सशक्त हुनुहुन्न, तपाईँ जहिले पनि राज्यको यो धपटमा तपाईँ एउटा भिक्टिम एउटा भएर बाँचिरहनुपर्छ। यो तितो सत्य हो। जुनसुकै सरकार आओस्, तपाईँले आफ्नो अधिकारको लागि आफै सशक्त हुनुपर्छ। हामी कस्ता छौँ, हाम्रो मानसिकता नै हामी परिवर्तन गर्न सक्दैनौँ। हामी टोलमा अल्लो घर र पल्लो घर मिल्दैनौँ। फलानाको छोरीले यति कमाए रे, ढिस्काको छोरीले यति कमाए रे, त्यस्तो कुरा गर्न हामीलाई कसैले भ्याउँदैन। तर यो सुकुम्बासीको यत्रो मुद्दा भएर डोजर चलेर त्यहाँ घाँस बाँस कपास हुँदा नाबालकहरू भोकै नाङ्गै रुँदाखेरि हामी त्यहाँ मात्रै हो यो आन्दोलन यहाँ कसैलाई गर्दैन भनेर ढुक्क घरमा सिरा कोडेर सुतिरहेछौँ, चौरासी व्यञ्जन खाएर बसिरहेछौँ। तपाईँलाई त्यसलाई खाने बाघले तपाईँलाई पनि खान्छ, त्यो कुरा सोच्नुपर्छ। त्यसैले म आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने जतिवटा सरकार आए पनि, जुन सरकार आए पनि त्यो सरकारले अनुहार चाहिँ त्यही लिएर आउँछ, मानसिकता चाहिँ त्यही लिएर आउँछ, उसले लगाउने भेष मात्रै बदलेर आउँछ। त्यसले गर्दा तपाईँहरू पहिलो कुरा गलत र के सही के हो भन्ने कुरा जबसम्म छुट्याउने तपाईँको मानसिकताको विकास हुँदैन, तपाईँ राज्यबाट समाजबाट जहिले तिरस्कार र पीडित नै भएर बस्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले भनेको कसको पीडा हो? यो सुकुम्बासीको पीडा हो कि होइन? यत्रो अरूले तपाईँको बारेमा बोलिदिइराख्दाखेरि तपाईँ आउनुपर्छ कि पर्दैन? तपाईँलाई समस्या परेको बेला मात्रै अरूलाई खोज्ने, आफूलाई समस्या परेको बेला मात्रै सहारा खोज्ने होइन, अरूलाई समस्या परेको बेला पनि सहयोग गर्नु जाने हो। त्यसैले म विशेष गरेर के भन्छु भने तपाईँ सरकारलाई जब पीडा पर्छ तपाईँ गाली गर्न यो सडकमा आउनुभन्दा पहिला तपाईँ आफू सचेत हुनुहोस्, परिवर्तन हुनुहोस्, दिमागलाई अलिकति परिवर्तन गर्नुहोस्, हरेक कुराहरू सिक्नुहोस् र घरमा बसेर त्यो गाउँमा हामी के हुन्छ भने अलिकति वल्लो घरको पल्लो घरको थाङ्ना तुन्नु हामीलाई कसैले सिकाउनु पर्दैन। तर हाम्रो नीति के छ, नियम के छ, कानुन के छ, हामी कहाँबाट पछाडि परेछौँ, हामी कोबाट शोषित छौँ, दमन छौँ भने हाम्रो आफ्नो अधिकार खोज्नको लागि तपाईँलाई अरूले गएर भनिदिनु पर्छ। अनि चुनावको बेला जो आएर मिठो बोल्यो, जसले आफ्नो मान्छे रिसाउँछ भन्यो त्यहीँ भोट हाल्यो। तपाईँको मान्छे हिजो त भोट हाल्दा रिसाउँथ्यो नि होइन? नाता पर्थ्यो कि पर्दैन थियो? खै त्यो नाताहरू आज यो भानुचोकमा? खै तपाईँको डोजर लाग्दाखेरि त्यो नाताहरू आए? एउटा पानी बोकेर आए तपाईँको घरमा? काठमाडौँमा एउटा पानी बोकेर कोही उसको नाताहरू आएको छन्? भोट माग्नेहरू आएका छन्? छैन। त्यसैले परनिर्भर कहिले पनि हुनु हुँदैन। मेरो कुरा, आउने चुनावमा कसैले 5 रुपियाँ मात्रै खानुभयो भने तपाईँले त्यो खाएको होइन, त्यो अर्कै चिज खाएको हुन्छ। त्यसैले हामीसँग दुईटा हात छ, हामीसँग दिमाग छ, हामीसँग यत्रो शारीरिक रूपमा हामी सशक्त हुँदाहुँदै पनि अर्काको 2 पैसाको पछाडि लागेर हाम्रो स्वाभिमान बेच्नु हुँदैन, बुझ्नुभयो नि? त्यसैले गर्दा अब भोट हाल्दा, अबको चुनावमा भोट हाल्दा जहिले पनि असल र सही नेता को हो, कसले हाम्रो हितको लागि काम गर्छ, साँच्चीकै जनताको नेता को हुन सक्छ, हाम्रो आँसु पुछ्ने अभिभावक को हुन सक्छ भनेर तपाईँले मन्थन गरेर बुझेर मात्रै भोट हाल्नुहोस्। भोट हाल्नु भनेको यति महत्त्वपूर्ण हो, त्यो भनेको तपाईँको अधिकार हो। त्यो अधिकारको सही सदुपयोग गर्नुहोस्। तपाईँले अधिकारको गलत दुरुपयोग गरेको कारणले तपाईँले यो सडकमा आएर यस्तो पीडा भोग्नु परिरहेको छ। कतिजना जेन्जीहरू मरे, खोइ जेन्जीहरू मरेर गए, नाम निशाना छ कसैले? अहिले बालेन सरकारले कुनै पनि जेन्जीको स्मारकहरू बनाएर त्यहाँ गएर सम्मान गरेको छ? त्यसैले नेपाली जनताले जनतालाई एउटा गोटी बनाइन्छ निश्चित समयको लागि, त्यसपछि सत्तामा पुगिसकेपछि सबै बिर्सिन्छन्। योभन्दा अगाडि पनि सुकुम्बासीको आन्दोलनहरू पटक पटक भएको छ। एकापट्टिबाट राज्यले के गरिरहेछ, तपाईँहरूलाई लालीपप दिइरहेको छ, एकापट्टिबाट घरको हिस्सा बाँडेर पानी बत्ती दिएर तपाईँलाई घरको कर पनि लिइरहेको छ राज्यले, हो कि होइन? यदि सुकुम्बासीलाई हटाउनै थियो भने त्यो आश्वासन किन दिनु जनतालाई? खाई नखाई रगत पसिना बगाएर बिहान र बेलुका तातो घाममा लेबर गरेर एउटा झुप्रो बारेको आएर केही पनि व्यवस्थापन नगरिकन डोजर चलाएको छ। यो निर्माण अपराध हो। यो चाहिँ बालेन सरकारले एकदम बुद्धि पुर्याएर आफ्नो नेपाली जनतालाई, आफ्नो सन्ततिलाई, आफ्नो नेपाली जनताहरूको लागि उसले निश्चित समय तोकेर व्यवस्थापन गर्नुपर्छ। यो सरासर यो निरङ्कुशता भइरहेको छ। अहिले पनि हिजो निरङ्कुशता ढल्यो भन्थ्यौँ, तर अब फेरि अर्को निरङ्कुशताको पनि विभिन्न चरणहरू चाहिँ आइरहेको छ। कहिले जेन्जी मार्ने, कहिले जनता मार्ने, कहिले के को नाममा अशान्ति, जहिले तहिले जनता रोडमै आउनुपर्ने, टायरै बाल्नुपर्ने, के हो यस्तो होइन? त्यसले गर्दा म के पनि भन्न चाहन्छु भने काठमाडौँमा डोजर चलिरहँदा धरानको सुकुम्बासीका मानिसहरूको मानसिक रूपमा यति धेरै असर परिरहेको छ। यहाँको स्थानीय सरकारले उहाँहरूलाई हौसला र हौसला दिनुपर्छ। मानसिक रूपमा उहाँहरूलाई धेरै मेन्टली रूपमा उहाँहरू कति सुत्न सकेको छैन, मेरो भरै आएर भत्काउँछ कि भोलि आएर भत्काउँछ कि भनेर उहाँहरू रातारात सुत्न सकेको छैन, खान सकेको छैन। गाउँ गाउँमा नोटिस टालेको हल्ला भिजिरहेको छ। त्यसैले गर्दा सबैभन्दा यत्रो आन्दोलन भइरहँदा तपाईँहरूले पनि के भन्नु पर्यो भने छर छिमेकीमा घर भत्किँदा मेरो मात्रै घर भत्किँदैन, तिम्रो पनि भत्किन्छ। हामी सबै यदि त्यहाँ जान सकेनौँ भने हामी सबैको घर भत्किन्छ, हामी सबैको बाँस उड्छ, हामी सबैको घाँस खोसिन्छ भनेर भन्नु सक्नु पर्यो। भन्दै पहिलो कुरा हामी जनता आफै सशक्त हुनु, आफै सशक्त भएर अगाडि बढ्नु आवश्यक छ। जहिले पनि हामी अरूले गरिदियोस् भन्ने खालको हामी मानसिकतामा छौँ, यो पटक्कै हुँदैन र हामी अलिकति परिवर्तन हुन आवश्यक छ भन्दै म मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै आज हामी छैटौँ दिनमा छौँ सुकुम्बासी अव्यवस्थित बसोबास एकता अभियानको र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी निरन्तर रूपमा हामी यो अभियानमा जोडिराख्यौँ भने पक्कै पनि हामी सफलता पाउनेछौँ भन्ने मलाई लाग्दछ। र यो देश गरिबको पनि हो र गरिबलाई पनि बाँच्ने अधिकार छ। यदि यो देश गरिबको हो र गरिबलाई पनि बाँच्ने अधिकार छ भने सरकार चाहिँ कसको हो? यदि सरकार गरिबको पनि हो भने सरकारको दायित्व भन्छ कि घाँस बाँस कपासको दायित्व पुरा गर्ने सरकारको पहिलो प्राथमिकता रहन्छ। त्यसैले सरकारलाई कुनै हक छैन। यदि गरिब धनी बन्दैछ भने, यदि कोही गरिब पढेर सुखी सम्पन्न बन्दैछ भने उसको अधिकार हनन गर्ने यो सरकारलाई कुनै अधिकार छैन। त्यसैले खबरदार सरकार, हामी तपाईँलाई यो सडकदेखि उदय सदनसम्म अनुरोध गरिरहेछौँ, गरिबको सही पहिचान गरी, सुकुम्बासीको सही पहिचान गरी त्यसलाई विस्थापित गर्नु पूर्व त्यसलाई स्थापना गर्नको निमित्त, व्यवस्थित गर्नको निमित्त सही ठाउँ पहिचान गर्नुहोस्। अनि मात्र गरिबको त्यो सुकुम्बासी बसोबासलाई अव्यवस्थित हुनुबाट बचाइयोस्। र म गरिब रुवाएर गरेको सरकारको विकासको कुनै औचित्य पनि हुँदैन। जुन गरिब रुँदैछ, जुन गरिबको ज्यान गइरहेको छ यो अव्यवस्थित बसोबासको क्रममा, त्यसरी गरेको विकासको कुनै पनि अर्थ हुँदैन। यदि सरकार हो भने सर्वप्रथम हामी अव्यवस्थित बसोबासमा बसोबास गरेका दिनदुखीको मुहारमा खुसी ल्याउनुपर्छ, अनि मात्र सरकार रहेको हामी जनतालाई महसुस हुन्छ। त्यसैले पहिलो सरकारको दायित्व भनेको घाँस बाँस कपाससँगै जनताको मुहारमा खुसी ल्याउनु पनि हो। त्यसैले अब हामी चाहन्छौँ सरकारले छिटोभन्दा छिटो सदन खोलेर जनताको आवाज सुनियोस्, सदन बन्द गरेर जनताको घर लुकी लुकी दोजार चलाउनेको अन्त्य गरियोस्। यो सरकार हो कि यो तपाईँको दरिन्दो एक प्रकारको प्राणी हो जसले चाहिँ लुकेर चाहिँ जनतालाई रुवाउने काम गरेको छ। हिजो चुनावका तपाईँ हामीलाई नै फकाउँदै तपाईँ हाम्रै घर आँगनमा भोट माग्दै आयो, तर आज तपाईँ हामीलाई नै लुकेर तपाईँको सदन पनि बन्द गरेर प्रत्येकको ऐलोनी बसोबास गरेका हामी नागरिकहरूको घरमा डोजर चलाइरहेको छ। त्यसैले सरकार अब सच्चिनुपर्छ, होइन भने 84 नजिक छ। स्थानीय तहको निर्वाचनमा हामी माटोमय बनाउँछौँ, सबैतिर 753 पालिकामा हामी माटोमय बनाउँछौँ। संस्कृति पार्टी सबैतिर आउनेछ। सरकारलाई यो खबरदारी हो। सरकार नयाँ सरकार भन्यो, सबैले ठुलो अपेक्षा गरेको थियो परिवर्तन अब आउँछ होला भनेर, तर यो हो त परिवर्तन। हिजोको दलका नेतृत्वबाट पनि सरकार जनता सडकमै थिए, आज नयाँ सरकार आउँदा पनि जनता सडकमा छ। खोइ त परिवर्तन? यदि हामी परिवर्तन ल्याउने हो भने जनतालाई सडकमा होइन, घाँस बाँस कपासको सही व्यवस्थापन गर्नुपर्छ। अहिले व्यवस्थापनको लागि बाँसै उठाएर गरेको विकासको कुनै अर्थ हुँदैन। त्यसैले सरकारलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो हाम्रो विरोध होइन, अनुरोध हो। सही सत्यको पहिचान गरेर सही ठाउँमा व्यवस्थापन गरियोस् भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
आफ्नोसँग कतिवटा कामहरू छोडेर यस ठाउँमा तपाईँहरूको उपस्थितिको निम्ति तपाईँहरूलाई धन्यवाद। अनि हाम्रो मिडिया कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म के भन्छु भनेदेखि यो देश नेपालमा 240 वर्ष अगाडिदेखि राज्य सत्तामा रहेका सरकार भनौँ त व्यक्तित्वहरू, निज व्यक्तिहरूले जनताको विरुद्धमा तालमेल, गठबन्धन र रणनीति गर्दै यिनीहरूले जनतालाई भरमाउने, लट्याउने अनि पट्याउने चलनहरू यिनीहरूको चल्दै आएको अहिले 240 वर्ष भइसकेको छ। र यो समयमा पनि हामी त्यही दशामा, हाम्रा पुर्खाहरू, हाम्रा बाउबाजे जुन दशामा परे आज त्यही दशामा हामी सम्पूर्ण नेपाली परिराखेको हामीले देखिराखेका छौँ, हेरिराखेका छौँ। र सबैभन्दा पहिलो यो देशको सरकार भनेको श्रम नभएको अनि धर्म नभएको अनि एकदम नै विश्वका अगाडि सर्वहारा सरकार भनेको नेपालमा रहेछ भन्ने कुरो हामीले प्रष्टै बुझेका छौँ। विश्वका अगाडि यसलाई लाज शरम छैन। नेपालमा आफ्नो देशमा चाहिँ यसले हामी भ्रष्टाचार भन्छौँ, भ्रष्टाचार होइन, यिनीहरूले चोरी तस्करी गर्ने नेताहरूको कारणले गर्दा आज हामी सबै सारा नेपाली हामी सर्वहारा हुनु परेको छ। र विश्वका अगाडि हाम्रो भन्दा पछि स्थापना भएका देशहरू कति सफल सभ्यतामा पुगिसके, तर आज हामीलाई सर्वहारा नेपाली बनाएको छ। तर आज हामी 200 वर्ष अगाडि वीर गोर्खाली, आज बहादुरको देश अनि आफ्नो आत्मनिर्भर देश थियो। आज यो देशका नेताको कारणले गर्दाखेरि आज देश हाम्रो कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री बन्द गरेर आज हामीलाई सर्वहारा बनाएको छ। र त्यो रणनीति चल्दै चल्दै आउँदाखेरि 52 सालदेखिको आज माओवादी भन्ने नेताहरू खडा भएर पहाडमा भएका मानिसहरू सबै खेदाएको छ, कुटपिट गरेर, लुटेर, कुटेर र बेइज्जत गरेर खेदाएको छ। आज सुकुम्बासीमा नम्बरी जग्गा हुने मान्छेहरू घुस्नुको कारण के छ भनेदेखि माथिबाट कुटेर पिटेर खेदायो, घर जग्गा लुटेर खेदायो। खेदाएपछि अब नम्बरी जग्गा भएको मान्छे त्यत्रो सफल पुँजीदार मान्छे र व्यापार बिजनेसको धनी मान्छे होइन, उसको नम्बरी जग्गा छ होला तर सिरु पलाउँदैन र उसको बाख्रा लडेर मर्ने भिड छ। त्यहाँ केही गरी खान नसकेपछि सहरिया एक क्षेत्रमा जानु पर्यो, कतै रोजगारी बिजनेस पेसा गरी खानालाई ऊ सहरमा झर्नु पर्यो, उसँग केही छैन। अन्तिममा नम्बरी जग्गा माथि भएको पनि बेच बिक्री हुँदैन। त्यसले गर्दा उसले कहाँ पाउँछ सस्तो, कहाँ पाउँछ अलिकति कमजोर ठाउँ, त्यहाँ बसेर उसले आफ्नो निर्वाह गर्न चाहेको। हामी नेपाली भएपछि नेपाल हाम्रो हो, माटो हाम्रो हो, किनभने हाम्रो अधिकार छ। कहाँ जाने हामी एक ठाउँमा एउटा सानो झुप्रो बनाएर बस्न कर लागेको छ। र यस्तो नेपालमा आज जे परि आइलाग्छ नेपालमा त्यो व्यक्तिलाई आइपरिराखेको छ है। र आज हामी कम्पनी कारखाना उद्योग फ्याक्ट्री बन्द गरेर हामीलाई विदेश पलायन हुने बनायो यो सरकारले। यहाँ गरी खाने ठाउँ कतै पनि छैन। अन्तमा गएर हामी यो देशमा नाङ्गै भोकै छौँ। हामी रोगले खाइसकेको छ, हामीलाई ऋणले हामीलाई पीडा दिइरहेको छ। रोगको उपचार गर्न नसकेर काल पर्खेर र तडपेर बाँचिराखेको काल पर्खिराखेको नेपालीलाई आज सारा सर्वहारा सुकुम्बासी गरिब गुरुबालाई आज घरबार विहीन बनाएर घर भत्काएर र खेद्ने प्रयास बालेन सरकार भन्नेले गरेको छ। र यसको सपना यो मान्छे खराबी मान्छे हो भन्ने कुरो हामीले चुनावभन्दा अगाडि नै थाहा पाएको थियो। काठमाडौँका गरिब गुरुबाको चाहिँ झुप्रो र भत्काएर यसले तहस नहस पार्दै आएको थियो। तर हामी कसरी भुल्यो भुल्यो, नेपालका जनता कसरी भुल्यो भुल्यो, यो अचम्म लागिरहेको छ। र यसले आज विदेशबाट अमेरिकाबाट रवि लामिछाने यो देशमा आएको, यो यसको सपना, यसको उद्देश्य गरिब गुरुबा जनता सिद्ध्याउने रहेछ र जनजाति दलित र मधेसी सिद्ध्याउने योजनामा यी व्यक्ति आएका रहेछन् भन्ने कुरो हामीले हेरेका छौँ। र बालेन भनेको एउटा धनी बाउको छोरो, दुःख के हो थाहा नपाएको मान्छे रहेछ, तर गरिबको दुःख गरिबलाई थाहा हुन्छ है। र अबदेखिको प्रधानमन्त्री एकदम नै उसको जीवन कहानी बुझेर एकदम नै तल्लो लेभलको मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो माग हो। र पहिलो कुरा हामी बालेनको प्रधानमन्त्रीको पद रिहाई चाहन्छौँ हामी। र बालेन र प्रधानमन्त्री पदबाट चाहिँ यसलाई हटाउनुपर्छ र यसले राजीनामा दिनुपर्छ। र काठमाडौँको गरिब गुरुबाको त्यो घर जग्गा ध्वस्त पारेको चाहिँ यसले अरबौँको क्षति पुर्याएको छ, यो बालेनले व्यक्तिगत पुँजीबाट तिर्नुपर्छ। र यदि तिरेन भनेदेखि यसलाई जेल हाल्नुपर्छ र यसलाई जन्मकैद हाल्नुपर्छ। र धरानमा आएर यदि डोजर चलाएछ भने अब बर्खाका दिनमा चाहिँ बिजोकबाट तडपिएर चाहिँ बौलाएर हिँड्नुभन्दा कि मार्ने कि मर्ने, र यसलाई कि बाँचे घरमा बस्ने, मरे चियान बन्ने हो। र हामी यो एक नम्बर प्रदेश अब हाम्रो चाहिँ हाम्रो एक नम्बर प्रदेशमा हाम्रो सेना खडा गर्नुपर्छ, हाम्रो हतियार उठाउनुपर्छ अब। र यसले उडेर माथिबाट बम झार्ने हो कि सेना झार्ने हो कि त्यसको सामना कसरी गर्ने र उडेर कसरी आउँछ यो त्यसको सामना हामी गर्ने। र मेरो पहिलो अनुरोध, यो सेना पुलिसमा सबैभन्दा बढी चाहिँ मन्त्रीका छोराहरू छैनन्, गरिब गुरुबा सुकुम्बासीका छोराहरू छन् सेना पुलिसहरू, आर्मीहरू। प्लिज तपाईँहरू हतियार नउठाइदिनुहोस् र हामीलाई प्रतिकार गर्न तपाईँहरू नआउनुहोस् र तपाईँहरू हटिदिनुहोस्। र बालेन सरकारको चित्त हामी बुझाइदिन्छौँ होइन। बालेनलाई कसरी हुन्छ हामी मर्नुभन्दा अगाडि यसलाई भेटेर मात्रै हामी मर्छौँ। बालेन र रविलाई भेटेर मात्रै हामी मर्नु पर्दा हामी बालेन र रविलाई भेटेर यिनीहरूलाई नसिधे नमर्ने हामी होइन भने तिम्रो राजनीति सिधियो। अब यसैपालि हिजो तिमीलाई चुनावमा जिताइयो, भोक भोकै हामीले तिमीलाई हिँडेर चाहिँ हामीले 15 महिनौसम्म हामीले चाहिँ नि भोट मागेर हिँडेर नेपाली गरिब गुरुबा जनताले केही गरिदिन्छ होला, कम्पनी कारखाना उद्योग फ्याक्ट्री गरेर खोलेर हामी सुकुम्बासीलाई धनी पूर्जा दिन्छ होला, हाम्रो सुरक्षा गर्छ होला भन्ने आशले हामीले भोट दियौँ। तर तिमीले हाम्रो आज उठीबास लगाइसकेपछि तिमीलाई हामीले चिन्न सक्यौँ होइन, तिमीलाई चिन्न सक्यौँ। यो कर्म गर्न आएको रहेछौ र तिमी निर्दय मान्छे, प्रधानमन्त्रीमा राजीनामा यो एक हप्ताभित्रमा दिएको हुनुपर्छ। हामी धरना कार्यक्रम अघि बढाएर छोड्छौँ र तिमी कुन बाटो आउँछौ त्यो बाटो हामी बाटो ढुक्छौँ र तिमीलाई धरानमा छिर्न हामी दिँदैनौँ होइन। यति कुरो प्रश्न भनिदिएको छु। हामी मर्न र मार्नलाई हामी तयार छौँ, किनभने गरिबको जिन्दगीभरिको कमाइले एउटा घर बनाएको छ। मेरो छोराको पालासम्म नि होस् म बसौँ भनेर बनाएको छ होइन। कतिको ऋणले खाइसकेको छ त्यो गरिब गुरुबाको घर जग्गा पनि होइन। त्यसले गर्दा न रोजगार छ न कमाएर खाने ठाउँ छ। तिम्रो देशमा कमाएर बनाएको होइन त्यो सुकुम्बासीले घर, तिम्रो देशमा कमाएर तिमीले दिएको जागिरले कमाएको होइन। तिमी चोरहरू, तस्कर गर्ने, राज्यको सम्पत्ति चोर्ने चोरहरू चोरिराखेका छौ। केपी चोरले चोरो, शेरबहादुर चोरले चोरो, प्रचण्डे चोरले चोरो, यी सबै नेता चोर भएका कारणले हामी सर्वहारा र गरिब भयो विश्वका अगाडि। त्यसले गर्दा विश्वका अगाडि बालेन र रविको बेइज्जत भइसकेको छ र विभिन्न ठुला देशहरूले तिमीहरूलाई टार्गेटमा पारिसकेको छ। हामी एक सुता हामी पछि हट्नेवाला छैनौँ। अब तिमीहरूलाई सिध्याउँछौँ कि हामी सिद्धिन्छौँ? अब यो दुईमा एक गर्छौँ हामी। हामी भनेको तिमी भनेको बाँदर रहेछौ होइन, तिमी बाँदर रहेछौ, तिमी दुई खुट्टे पशु रहेछौ, तिमी मान्छे होइन रहेछौ होइन। तिमीलाई मान्छे मानेको थियो तर मान्छे होइन रहेछौ। तिमीले हामीलाई तिम्रो इच्छा अनुसार तिमी रेस्टुरेन्ट र तिम्रो चाहिँ पार्क बनाउने गरिबको बास उठाएर तिमी चाहिँ तरुनी तन्देरी चाहिँ मचिने ठाउँ बनाउने, त्यहाँ तिम्रो खुसीमा तिम्रो प्याउ माटो हो। तिमीलाई राजीनामा दिएको हो जनताले यसपालि? तिमीलाई राजीनामा दिएको नेपाली जनताले? तिमीले गरिब गुर्बाको आँसुले बाँचुन्जेल त जसको घरमा आएको भत्काएको छ त्यो वृद्ध आमा, सुत्केरी आमा होइन, बालक वृद्धले बाँचुन्जेल तिमीलाई सराप्ने छन्। अबदेखि उपरान्त घन्टीमा भोट माग्न आउने साथीहरूलाई हामी क्षति पुर्याउने छौँ र घन्टीमा भोट माग्ने छैनौँ र घन्टीमा भोट दिने छैनौँ। तिम्रो हिजो जित भयो, आज तिम्रो राजनीति सिद्धियो। तिमीले अब कुरा सच्याएर सचिनेवाला छैन। तिमीले हामीलाई एक ठाउँमा राख्ने अरे कसरी राख्छौ भनेदेखि भुटानबाट खेदेको नेपाली जस्तो दमकको जङ्गलमा, बेलडाँडीको जङ्गलमा जस्तो तिमीले राख्न खोजेको छ हामीलाई। हामी त्यसरी बस्दैनौँ। किनभनेदेखि आज एउटा फटाइ गरेर जेलमा बस्यो भनेदेखि जेलमा खान दिन्छ, बस्न दिन्छ, त्यहाँ गल्ती गरेन भने कुट्दैन र त त्यो मान्छेलाई स्वतन्त्र चाहिन्छ र ऊ कति खर्च गरेर आफ्नो जेलबाट निस्किन्छ भनेदेखि हामीले जेलमा जस्तो राख्न खोजेको होला। तिम्रो खुसीमा हामी बस्दैनौँ। तिमीलाई यो देशबाट प्रधानमन्त्रीबाट हटाउने हो, प्रधानमन्त्रीबाट नहटाएसम्म यो आन्दोलन जारी रहनेछ। र तिमीले त्यो गरिब गुर्बा जनताको त्यो घर भत्काएको क्षति तिम्रो व्यक्तिगत सम्पत्तिबाट तिराएर छोड्छौँ, तिर्दैनौ भनेदेखि तिमीलाई जेल जन्म कैद हाल्छौँ, होइन भने तिमीलाई सिद्ध्याउँछौँ। कसरी सिद्ध्याउनु पर्ने हामीलाई थाहा छ। र British army, India army, Nepal army र माओवादीमा खेलेका लडाकुहरू एक ठाउँमा जुट्नुपर्छ। अब यिनीहरूसँग कसरी सामना गर्ने हामी गर्ने हो। र नेपालका आर्मी पुलिसलाई म अनुरोध गर्दछु, तपाईँहरू गरिब गुर्बाका छोराहरू आर्मी पुलिस हुनुहुन्छ, तपाईँहरू हटिदिनुहोस्, हामीसँग लडाइँ नगरिदिनुहोस्, प्रतिकार नगरिदिनुहोस्। तपाईँ भारतसँग युद्ध गरेको होइन, तपाईँ चाइनासँग युद्ध गरेको होइन, यो सर्वहारा र जनतासँग तपाईँ चाहिँ लट्ठी बम बारुद तपाईँले नचलाइदिनुहोस् भनेर अनुरोध गर्छु। चलाउनु नै हुन्छ भने त्यति बेला हामी प्रतिकार गर्छौँ। मेरो दुई शब्द यति हो होइन। र अब धरानमा जनता धेरै हुन् थोरै हुन् मतलब छैन, तर तिमी कुन बाटो छिर्छौ यो धरानमा हामीले गौडा हेरिसकेका छौँ, तिमीलाई कसो गर्न जानेको छ हामी गर्छौँ। अब होइन भने तिमी सुध्र्यौ र यो नियम नीति बदल र जनतासँग माफ माग र काठमाडौँका के त्यो सुकुम्बासी सर्वहाराको क्षतिपूर्तितिर हामी मान्छौँ। होइन भने हामी त्यो काठमाडौँका जनताको त्यो क्षतिपूर्ति नतिरेसम्म हामी मान्नेवाला छैनौँ। र नम्बरीवालको जग्गा, नम्बरीवालको घर सुकुम्बासीमा हुन्छ, किनभने माओवादी भन्ने प्रचण्ड भन्ने चोरले पहाडबाट खेदेका कारणले उनीहरू बिचरा अहिले गएर टाँसिन कर लागेको थियो, टाँसिन कर लागेको थियो। तिम्रा बाउका सम्पत्तिले यो देश चोरेर बनाएको होइन, यो देशमा जागिर खाएर बनाएको होइन, त्यो झुप्रो विदेशमा गएर रगत र पसिना बेचेर खाली मुलुकमा गएर चाहिँ नि त्यो सुकुम्बासीमा भए पनि घर बनाएको छ। आज यी धरानका विभिन्न यत्र महलहरू चाहिँ तिम्रो देशमा कमाएर होइन, यो विदेशबाट कमाएर चाहिँ नि यो यत्रो देशको इज्जत राखेको छ। र तिमीले घर नापी नापी तिमीले कर भाडा ट्याक्स भाडा लिइसकेको छ। तिम्रो बुद्धि अब हामी चाहिँदैन, तिम्रो योजना चाहिँदैन, बालेनको नियम हामीलाई कुनै चाहिँदैन, बालेनका राम्रा नियम नराम्रा नियम हामीलाई कुनै चाहिँदैन। अब बालेन नै हामीलाई प्रधानमन्त्री चाहिँदैन। अब कुरा यसो छ, त्यसले गर्दाखेरि अब सारा मानिस अब श्रम संस्कृति पार्टीमा जाने हो है। र हाम्रो मङ्गोल, हाम्रो लिम्बुवान, हाम्रो चाहिँ नि श्रम संस्कृति, हाम्रा सारा सम्पूर्ण पार्टी काङ्ग्रेस, कम्युनिस्ट, एमालेका साथीहरूले सबैले बुझिसकेको छ बालेनको बेहोरा। अब हामी सब एक ठाउँमा उभिएर हामी यसको प्रतिकार गर्नुपर्छ। र नम्बरीमा हुने मित्रहरूलाई पनि म अनुरोध गर्दछु, यो पीडा सर्वहारा गरिब गुर्बाले पाएको पीडा तपाईँहरूलाई नि पीडा हुन्छ, किनभने नम्बरीवाल मित्रहरू पनि सन्तुष्टि छैनन्, खुसी छैनन्, किनभने गरिबको आँसु बगेको उनीहरूले पनि हेर्न सक्दैनन्। कुरा यति छ है। र मेरो दुई शब्द यहाँ राख्दछु र बालेन सरकारको, बालेनले प्रधानमन्त्री राजीनामा दिएको हुनुपर्छ। धन्यवाद।
एनके दर्नालजी। र यसरी नै ढिलो नगरी हाम्रो स्थायी बासिन्दा सानो भाइ श्री रोबिन दर्नालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कानी चिरेको भन्ने भाष्य हजुरले नबनाउनुहोस्। तपाईँको यो फोहोरी राजनीति बन्द गर्नुहोस्। हामी जेनजीले यत्रो आन्दोलन गरेर तपाईँले हामीलाई चाहिँ भगाउनुहोस्, मार्नुहोस् भनेर हामीले प्रधानमन्त्री बनाएको होइनौँ। गरिब जनता मार्नु पाइँदैन। उहाँलाई कुनै पनि अधिकार छैन हामीलाई हटाउने। हामी पनि नेपालकै जनता हौ। यो जग्गा सरकारी हो भने हामी पनि सरकारी नै होइन होला त? हामीलाई हटाउने उहाँलाई अधिकार छैन। डोजर आतङ्क उहाँले बन्द गर्नुपर्छ। पर्छ कि पर्दैन? हामीले सडकदेखि सदनसम्म आवाज उठाउनेछौँ, उठाउनेछौँ, उठाउनै पर्छ। उहाँलाई यस्तो गर्ने अधिकार छैन। हामी पनि नेपाली जनता हौ। उहाँलाई हामीले यस्तो गर्नको लागि प्रधानमन्त्री बनाएको हौ त? उहाँलाई उहाँको घरमा चाहिँ सुनको डल्लो थुपार्ने अनि गरिबलाई चाहिँ भत्काउने, मार्ने। गरिबहरू झन् गरिब भएको भई, धनीहरू झन् धनी भएको भई हामी किन गरिब छौँ थाहा छ? हामीलाई भ्रष्टाचार गर्न आउँदैन, नराम्रो बोल्न आउँदैन, फटाई गर्न आउँदैन। तर धनीहरू सहकारी लुटेर, भ्रष्टाचार गरेर, ठगेर धनी भएको छन्। हामी गरिब जनताहरू दुःख गर्नु, मेहनत मजदुरी गर्न मात्र आउँछ हामीलाई। हामी सत्य बोल्न मात्र आउँछ। हामी इमान्दार छौँ। हामीलाई राजनीति पनि गर्न आउँदैन। हामी भई भई हामी खोलामा बसेको हौ त? हामीलाई खोलामा बस्नु मन छ त? हामी बाध्यताले बसेको छौँ। बढ्दो महँगाइले गरेर हामीलाई गरिब बनाएको हो। हामीलाई वासस्थान दिनु पर्यो। हामीलाई भत्काउँदाखेरि राम्रो व्यवस्थापन गरिदिनु पर्यो। हामीलाई पनि बाँच्ने अधिकार छ कि छैन? एउटा व्यक्तिले धेरै दुःख गरेर, 10 थरी काम गरेर, मेहनत गरेर, परिश्रम गरेर कमाएर चाहिँ त्यो खोलामा जग्गा किन्छ अनि किनेर घर बनाउँछ। त्यो घर भत्काउने अधिकार बालेन शाहलाई छ? को हो बालेन शाह? मलाई यो बालेन शाह पहिला निकै मन परेको मान्छे, तर उहाँले अहिले आएर के गर्नुभयो? गरिब मार्नुभयो। हिजो गरिबको लागि छाती थाप्छु भन्ने मान्छे कहाँ हुनुहुन्छ? उहाँहरूले भाषण बाहेक केही गर्नुभयो त? हामी धराने जनताको लागि कसले गरेको छ? किन नेपाली जनताले नबुझेको? अब हामी जनताहरू चुप बस्दैनौँ, हामी आवाज उठाउनै पर्छ। अब हामी चुप बस्ने छैनौँ। हामीलाई वासस्थान दिनुपर्छ। यति भन्दै मेरो यो दुई भनाइ यहाँ टुङ्ग्याउँछु।
धन्यवाद हाम्रो स्थानीय सानो भाइ रविन्द्र दमालज्यूलाई।
दर्शक महानुभाव, भानुचोकमा श्रम संस्कृति पार्टीको निरन्तर यो कार्यक्रम खबरदारी कार्यक्रम रहिरहेको छ र यिनै आजको यिनै विषयहरू राखेँ र धरानमा करिब 17,000 बढी सुकुम्बासीको बसोबास रहेको यो ठाउँ आज आक्रान्त बनेको छ, त्रसित बनेको छ धरान। र कतिखेर सुकुम्बासीको बस्तीमा डोजर चल्छ भनेर चाहिँ एउटा त्रास छाएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।